चासो राजसभाकै आउँदा त बालेन शाह 5 वर्ष हुन्छन् उन्नन्, अनि राजसभा 5 वर्ष टिक्छ कि टिक्दैन भने भएन।
हजुर, त्यहाँभित्र यस्तो रहेछ, त्यहाँभित्र यस्तो रहेछ बाबु, बालेन र रवि अनि अर्को 3-4 धार पो रहेछ। तपाईँले पहिला बोल्नु भएको थियो 3-4 धार भन्नुहुन्थ्यो।
ए 3-4 धार चाहिँ परिसक्यो।
हाम्रो त यो तराईको एकापट्टि अमरेश सिंहपट्टि, अर्को यता होइन रहेछ।
ए अँ, ए अमरेश सिंहको छुट्टै धार रहेछ।
अमरेश सिंहले विरोध गरिराख्नु पनि भएको आयो फेरि भिडियो हिजै सुन्नुहोस् है, एकातिर रवि लामिछानेपट्टि, अर्कोतिर बालेनपट्टि, अनि 3-4 धार त उहिले भविष्यवाणी नै गरेको थियो।
हो, हिजो सांसदहरूले चाहिँ भने कतिपय त सुदन पनि भनिरहेछन् एउटा 4।
सुदन पनि हो, सुदन मलाई आजभोलि के भने म पहिले पनि सुदनप्रति नेगेटिभ त्यस्तो होइन, किनभने मैले त बोल्दै आएको राई लिम्बू मगर गुरुङहरू, अब सुदनले मात्रै गल्ती गरे भन्न मिल्दैन, अरू पनि मन्त्रीहरूको हुन्छ क्या, अरूले चाहिँ के गरे त होइन। उहाँलाई चाहिँ शुभकामनै छ, के गर्नु त ती मान्छेले, एउटा मान्छेले प्रहरी र सशस्त्र सेना बोकेर हिँडेर मात्रै देश त बन्दैन, तर उहाँले मात्रै गरेर चाहिँ केही पनि हुने होइन नि त। म ट्राई त गर्दैछु भन्नुभएको छ। अब निर्मला पन्त भनेको छ दरबार हत्या, त्यो नहुने कुरा भन्दा पनि पोहोर भदौ 24, 23, 24को घटनाबारेमा चाहिँ मानव अधिकार आयोगबाट आएर त्यो जुन रूपमा 35 भनौँ 25-35 जना कतिजना छन् अथवा अलि 18 जना त गम्भीरै आरोप छ, अब 17-18 जना त उहाँहरूलाई चाहिँ छानबिन
अहिले सांसदै पर्छन् लगभग राज्यसभाका 17-18 जना त।
17, 18, 22 जना त पर्छन्।
हो
अब त्यो पनि त चुनाव जितेकै दिन स्ट्याटस लेखेको थिएँ मैले, हेर्नुहोस् न हौ तपाईँ, फागुनको 22 हो 23 हो 3-4 को कति गते, फागुनको 23-25 गतेतिर स्ट्याटस हेरौँ न त्यहाँ, अनि बोलौँ न कतिको। अब खोइ त्यतिकै छ, सामसुम छ। अब रवि लामिछाने ज्वाइँको अब अन्तिम फैसला आउला हेरौँ न त भनेर बस्नेहरू अन्तिम फैसला नआउँदै फुत्त बाटैबाट फिर्ता झोला बोकेर आइदिइहाल्नुभयो कागज, होइन त।
हो,
अनि त्यो यस्तो रहेछ, उहाँले त्यो गर्नु चाहिँ गलत गर्नुभयो क्या, उहाँलाई कसैले सल्लाह दिएन कि हुनलाई उहाँ प्रधानमन्त्री हुने लाइन आएर चाहिँ उहाँ अब म बालेनपछि उहाँले गर्न मैले यो मिलाउँदै गर्छु, मेरो लाइन आउँछ भन्ने हिसाबले पनि सोच्नु भएको हुनसक्छ। अब त्यो
रवि प्रधानमन्त्री हुने सम्भावना छ।
थोरै देख्छु, राजयोग भएको मान्छेले जे पनि हुनसक्छ, तर उहाँलाई राजनीति राम्रो देखाउँदैन, मैले पहिले बोलेकै हो। उहाँ राजनीतिमा आएदेखि समस्या
सुदन गुरुङको चाहिँ कस्तो छ? बालेन पछि कतिपयले सुदन गुरुङ प्रधानमन्त्री हुन्छन् पनि भनिरहेछन्।
राम्रो छ। सुदन गुरुङको त राजयोग उहिले बोलेको, यो सुशीला कार्की प्रधानमन्त्री हुँदा बोल्या भिडियो हेरौँ न, कोसँग बोलेको थिएँ मैले भिडियो चाहिँ मेरैमा हेर्दा हेरे भयो।
ए सुशीला कार्की प्रधानमन्त्री हुँदै सुदन गुरुङको राम्रो योग छ, भोलि प्रधानमन्त्री पनि हुन सक्छ भनेर भन्नुभएको थियो तपाईँले।
सुदन गुरुङको यस्तो छ, राजयोग छ, राजयोग छ। प्रधानमन्त्री त भनिएन मैले, प्रधानमन्त्री त भनिएन, राम्रो योग छ हो उहाँको राम्रो हो।
जे छ राम्रो छ, अरूको भन्दा ग्रह बलिया छ। अनि बालेन शाह 5 वर्ष प्रधानमन्त्री बन्छन्?
अह हुँदैन, हुँदैन, हुँदैनन् ब्रेक।
बन्दैनन्, बिचमा ब्रेक हुन्छ, राष्ट्रमा टुक्रा टुक्रा हुन्छ।
जस्तो त्यही त 3-4 धारको स्थिति त कुराबाटै आइसक्यो, देख्नु भएको छ। त्यहाँ पनि रवि लामिछानेलाई पिर पर्छ, रवि लामिछानेलाई गाह्रो स्थिति हो।
यो शनि वक्र अनि बृहस्पति अस्त पनि भन्ने कुरा छ। यो बिचमै के हुन्छ मङ्सिरभित्रमा?
बृहस्पति अस्त्र 24सम्म छ अस्त्र, अनि 25, 26, 27 3 दिन चाहिँ सुतक लाग्छ।
हो 24सम्म, त्यसपछि 2-3 दिन हो सुतक हुन्छ। हो
अब त्यो भित्र पनि के के हुने के हुन्छ मलाई थाहा भएन। ठुलै उथल पुथलको परिवर्तन चाहिँ राम्रो चाहिँ मैले चाहिँ देखाएको छैन। मङ्सिरभन्दा यतासम्म चाहिँ मेरो अलौकिक दृष्टिले चाहिँ मङ्सिर महिना यतासम्म राम्रो देखाएको छैन। कसो देख्नुभयो? कार्तिक अन्तिम यतै जे जे अब त्यो विमान दुर्घटनाका कुराहरू, हेलिकप्टर दुर्घटनाका कुराहरू, अब यो अस्ति त्यही त्यो खेलाडी के भन्छ हिमाल चढ्नेहरू बित्नुभयो, त्यो पनि त एउटा दुर्घटनै भयो होइन।
हो
त्यस्तो खालको योग देखिएको थियो, उहाँ गएर भयो होइन। जे भए पनि एउटा नेपाली चाहिँ हामीले गुमाएका छौँ एकदम नेपाली छोराहरू, एउटा भनौँ न के भनौँ अब त्यो उहाँको जस्तो काम कसैले पनि गर्न सक्दैन। एउटा के रहेछ भने बाबु, जस्तो ज्योतिषहरू चिना हेरेकै ठाउँमा मृत हुन्छ भन्छन्, कोही कोही मर्छन् क्या त्यसरी नै बोल्दा बोल्दै होइन। अनि कोही चाहिँ जस्तो माग्नेहरू मागिराखेकै ठाउँमा जाँदा जाँदै लम्पसार भएर मर्या पनि कतिपय देखिन्छ। कर्मको आधारमा मृत्यु हुन्छ भने जस्तै त्यो हिमालमा अब पाइलटहरू त्यसरी नै उहाँ पाइलट कुदाउँदा कुदाउँदै कतिपयको मृत्यु भएको छ होइन। इन्जिनियरहरू पनि त कति इन्जिनियरहरूलाई बनाउँदा हुँदा हुँदै त्यस्तो घटना त देख्नु भएको छ नि त तपाईँले त। अनि यो यसो सम्झिन्छु कि म यो साँच्चीकै हो कि क्या हो भने जस्तो क्या। अब हिमाल चढ्नेहरू अब त्यसरी नै मरे क्या। फेरि उहाँले एउटा स्ट्याटस लेख्नु भएको रहेछ अन्तिम पटक के भनेर, यो खालको लेखान त एउटा पटक पटक म मर्छु, म अब मेरो आयु छैन, अब म पनि यस्तो बोलिरहेको हुन्छु, अब मेरै अपरेसन हुने भयो, यो मेरो त पहिल्यैदेखि ढाड दुख्ने समस्या थियो, रोग नदेख्नु डक्टरको कमजोरी हो, त्यो मेरो कमजोरी होइन। मैले त रोग देख्ने डक्टर त होइन नि त, मैले त कोसिस गरेर महिना हप्तामा सरी वर्षमा 3-4 पटक हस्पिटल त गएँ नि त म भ्याइ नभ्याइकन, त्यो मेरो पीडा त मलाई नै थाहा छ नि त जे जति हुन्छ भनेर होइन। अब बाहिर देख्दा मुख थुतुनो देखेर चाहिँ कसैले वा पनि गर्नु पर्दैन, छि पनि भन्नु पर्दैन। जस्तो अब म खानै खाँदिनँ, मलाई खानै पच्दैन, कहिले एभोगाडो खाने, कहिले चक्लेट पनि, चक्लेट र पानी खाएर, कहिले बिस्कुट र पानी। अब किनभने मलाई त्यो खाएकै पच्दैन, त्यो खाँदा भित्र घोचिहाल्छ। अब अपरेसन गर्ने भनेर बृहस्पति अस्त रहेछ, अब त अस्त न मै अस्ताउने बेला भइसक्यो जस्तो भइसक्यो। अब यहाँ त्यो हिजो हेराउन आउने के को बृहस्पति अस्त भन्नुहुन्छ गुरुआमा, बरु हामी भनिदिन्छौँ त्यहाँ अपरेसन तपाईँलाई डिस्काउन्ट पनि हुन्छ, राम्रो डक्टर पनि भनिदिन्छौँ, तपाईँले आफै अस्ताउन आँट्नुभयो, बृहस्पति अस्तलाई छोडिदिनुहोस् भन्नुभयो। म सोच्दैछु आज र भोलि 2 दिन सोध्छु, मेरो मनले मलाई गर भन्यो भने म डक्टरलाई फ्याट्टै फोन गरिहाल्छु र मलाई अपरेसन गरिदिनुहोस् डक्टर साहब भन्नु पऱ्यो भन्दैछु। किनभने अब म दुब्लाउँदै गएँ, त्यो खानै नपाएर दुब्लाएको होइन, मलाई केही चिन्ताले पनि होइन, चिन्ताले होइन, के चिन्ता, अब बिरामी, अब देशको चिन्ता छ मलाई।
बिरामीले गर्दा तपाईँले विशेष गरी शेरबहादुर देउवालाई चाहिँ बृहस्पति अस्तपछि तपाईँ नेपाल फर्की आउँदा राम्रो भन्नुभएको थियो।
आउँदा राम्रो 11-12 दिन अगाडि आउ त्यो पनि सुनेछन् होइन, उहाँले नहेरेर कसले हेरेर भनिदियो भनिदियो, मै छक्क परेँ।
उनी 26 गते आउने भयो भने 24 गतेसम्म बृहस्पति हेर्छन् क्या स्ट्याटस?
म त हिजो त अचम्मै परेँ, त्यो दुईवटा कुरामा बधाई छ भने क्या उहाँहरूले, काङ्ग्रेसको मान्छेले फोनबाट है, यहाँ आएको होइनन् उहाँहरू त, म छक्क परेँ
ए अँ, अदालतको कुरामा र शेरबहादुर देउवा आउने कुरामा बधाई दिए।
एकदमै एकदमै। अदालतको मैले हो त निकालिदिनु भने हो त मैले, अब रवि लामिछानेको विरोध भन्छन्, उहाँको भविष्यवाणी के जेल गएन नि त, रविका ग्रह यस्ता छन् भन्न मिल्दैन, उहाँ के उहाँ भगवानै हो र मैले उहाँ हजुर ज्यू भन्दै हिँड्नु त, म त देखा कुरा भने हो नि त।
हो,
अब उहाँलाई भगवान् माने अहिले त ग्यास काँधमा बोकेर लाँदैछ नि त, छैन कि क्या हो साधन, ग्यास पाइँदैन त। उ त्यहाँ मेरा छिमेकीमा अघि आमा आएर के भन्नुभयो, नानी मेरो त अब घरमा पकाएर खाने छैन, पसलमा गएको तेल किन, चामल किन बजाइ, बिस्कुट किन, दालमोट किन, कोक सोक किन, अनि मात्रै पाउँछौ अरे। तुरुन्तै म फोन गरेर यहाँ बोलाउँदैछु अहिले सरकारको।
घर घरमा पासपोर्ट भन्थ्यो, अहिले त घरसम्म पुग्ने लाइन भएर पासपोर्ट बनाउन, घर घरमा ग्यास भन्थे, ग्यास घरबाट पसलसम्म बाटोमा भएर के हो यो खास?
मलाई यो कुरा थाहा थियो कि मलाई यस्तै हुन्छ भनेर मजाले थाहा थियो। मेरा साथीहरू डिस्कस गरेर मसँग रिसाए पनि, अहिले सम्झिँदै होला नि,
ए तपाईँलाई पहिले थाहा थियो यो अभाव, यो भद्रगोल हुन्छ नि,
यही हुन्छ यो होइन, यो भद्रगोल भनेकै छु त मैले त 5% बिलिभ गरेको उहाँहरूको। अब बालेन शाहको ग्रह कस्तो छ भनिदिउँ, मै जस्तो छ। म पनि कसैको कुरा सुन्दिनँ, म कसैका कुरा सुन्दै सुन्दिनँ, म हेर्दै हेर्दिनँ, बुझ्नुभयो?
ए तपाईँ जस्तो।
म कसैको हेर्दिनँ, म आफै त्यो कस्तो खालको भने म मेरो डिसिजनमा म चल्छु। हो, उहाँ पनि त्यस्तै हुनुहुन्छ। उहाँ जस्तो प्रधानमन्त्री त म बन्न सक्दिनँ होला, तर पनि राजयोग परेको मान्छे हुँ म, संसारले चिनेकै छ। तर बालेन शाह त्यसले गर्दा अरूलाई त्यहाँ डिभाइड भयो, प्रधानमन्त्री ब्रेकअप हुनुभयो, प्रधानमन्त्रीलाई हटाउन खोज्दा प्रधानमन्त्रीले संसद विघटन गरिदिनुहुन्छ, अनि खाँदैनन् त कुरो।
ए बालेन शाह, रवि लामिछानेले बालेन शाहलाई हटाउन खोज्यो भने बालेनले संसद विघटन गर्छन्।
हटाउन मिल्ने त अस्ति समय मिलाइसके, कागज पनि रवि ज्वाइँले मिलिसक्यो सबै मुद्दाको, अब फिर्ता भयो, आदेश आएको होइन भनेपछि अब उहाँ तयार तुयारमा बस्दै हो नि त। अस्तिको तराईको आन्दोलन अझै चर्केर गएको भए अब त्यो पनि केही समयलाई जस्तो देख्छु। अब यो दसैँ तिहार चाडपर्वमा हरेक पटक यस्ता कुरा भइरहेकै हुन्, अलिक गम्भीरता छ नि त यसपालि, धेरै मान्छे मरे, अरू उपचारार्थ अझै 3-4 जना छन् होइन, अस्ति बिते। अब अरू त्यस्तै घटना, अब हिजो मात्रै मेरो सगोत्री काभ्रेमा चाहिँ बुढाबुढी चाहिँ क्यान्सर भएको बुढी आमालाई चाहिँ लिएर चाहिँ त्यो एकजना बुवाले हाम फाल्नुभयो। यस्ता आत्मदाह र आत्महत्या टन्नै भए। के कुराको अभावले त? त्यो घरमा नि ग्यासै सकिएको थियो कि, त्यो घरमा पनि दाउरो चुलो बल्ने थिएन कि, खान दुःख थियो कि, घर परिवारले कराएका पो थिए कि, अब मानसिक स्ट्रेसमा गुज्रिएका छन् धेरै। राज संस्था आउला आउला भनेर हेर्ने भन्दा भन्दै आत्महत्या गर्नु परेको दिन छ। एकजनाले त राजा भेट्न नपाएर आत्महत्या गर्नुभयो धादिङमा, एकजना खोइ के जाति एउटा पोइ होइन पोहोर परार कहिले एकजना एकदम राजावादी हुनुहुन्थ्यो, उहाँ मेरो भक्त पनि हुनुहुन्थ्यो।
हो हो,
मर्नुपर्ने जरुरी त त्यस्ता त्यस्ता कुराहरूले आउँछ, नभएको होइन। तर यसपालि चाहिँ यो सरकारपछि चाहिँ पासपोर्ट घर घरमा भन्नु भनेको विदेश सबै जाओ भन्नु हो, त्यो मिलेन। त्यो अहिले फोहोर पासपोर्ट बनाउने ठाउँमा फोहोर हेर्नु त, कीटाणु कति त्यहाँ, त्यहीँ मुत्ने, त्यहीँ थोक्ने, पिसाब फेर्ने भनौँ न, त्यहीँ सबै थोक भयो भएन त।
मान्छे मान्छे
मान्छेको धर्म रहेछ, त्यो सरकारी भवन होइन। ल तपाईँ अफिस हो जानुहोस् विदेशको सरकारी भवन, उति भारतको जाउँ न होइन। कतिपय हाम्रै देशका प्रदेशमा पनि यस्तो नहोला, प्रदेश सरकार भएको। यही हो त, हामीले कर तिरेको पैसा उनीहरूको भुँडी भर्न अनि छुट्टी छुट्टीमा गाडी लिएर घुम्न जान, यही हो त। अनि कर्मचारीहरूले चाहिँ अब यो के हो त यस्तो? अब माथिबाट आदेश आउँछ भनेको छ मन्त्रीबाट, फेरि अहिले त परराष्ट्र मन्त्री के खनाल हुनुहुन्छ, के हो नाम, उहाँ राम्रै लाग्छ मलाई, शिशिर, उहाँ पोजिटिभ।
शिशिर खनाल।
अब मैले देखा भेटिया मान्छे होइन, मैले त रवि लामिछाने र दीपक बोहरा अहिलेका सांसद मैले कोही चिनेको छैन।
तपाईँले विश्वभरि पनि एक किसिमले भन्यो भने द्वन्द्व हुन्छ भन्नुहुन्छ होइन?
हजुर हजुर।